नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। एमाले र माओवादी केन्द्रको एकतामा विलम्ब हुने संकेत, बराबरी भागबण्डा लगाउनु पर्ने प्रचण्डको पछिल्लो अभिव्यक्तिले एकतामा अन्यल। प्रधानमन्त्रीको भारत भ्रमण भारतीय लगानी भित्र्याउने विषयमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई, निर्यात बढाउने विषयलाई प्राथमिकतामा राख्न सुझाव। निर्माण सामग्रीहरूमा बढाइएको मूल्य नियन्त्रण गर्न ग्रिल तथा स्टील व्यवसायीद्वारा सरकारको ध्यान आकर्षण, मूल्य वृद्धि फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी। उत्तर कोरियाली नेता किमको पहिलो चीन भ्रमण, कोरियाली प्रायद्वीपमा परमाणु निशस्त्रीकरण गर्ने किमको प्रतिबद्धता। र जिल्ला कार्य समिति भक्तपुरको निर्वाचन चैत्र 27 गतेभित्र गरिसक्न एन्फाद्वारा परिपत्र। भक्तपुरको निर्वाचन सम्पन्न भएपछि केन्द्रीय निर्वाचनको मिति घोषणा गर्ने एन्फाको तयारी। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सद्भावमा खलल आउन नदिन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मजबुत राष्ट्रिय एकताका साथ मुलुक निर्माणको अभियानमा सहभागी हुन सबैसँग आग्रह गर्नुभयो। उहाँले मुलुकमा शान्ति कायम हुन नदिन विभिन्न शक्तिहरूले चलखेल गर्न खोजिरहेको उल्लेख गर्दै त्यसबाट सचेत रहनुपर्ने आवश्यकता औल्याउनुभयो। एमालेको मजदुर संगठन जी फन्डको सातौं राष्ट्रिय महाधिवेशनलाई बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार मजबुत राष्ट्रिय एकताका साथ मुलुक निर्माणको अभियानमा अघि बढ्ने स्पष्ट पार्नुभयो।
मात्रै शक्ति छैन। मानव जातिको एकता, मानवीय भावना र मानवीय सुख समृद्धि होस् भन्ने चाहने मात्रै छैन। मान्छे मान्छे लडाएर भिडाएर फाइदा लिन खोज्ने त्यस्ता शक्ति र तत्त्वहरूबाट होसियार हुनुपर्दछ र हाम्रो राष्ट्रिय एकतालाई सामाजिक न्याय र सद्भावमा आधारित, समानतामा आधारित र सद्भावमा आधारित मजबुत राष्ट्रिय एकताका साथ हामी राष्ट्र निर्माणको काममा अग्रसर हुनुपर्छ।
प्रधानमन्त्री ओलीले मुलुकमा काम गर्ने सबैभन्दा अनुकूल वातावरण आएको बताउनुभयो। उहाँले मजदुरहरूको समस्या समाधान गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको पनि स्मरण गराउनुभयो।
मैले उठाएका इस्युहरूमध्ये अधिकांश त हाम्रो काम नै समस्या उठाउने मात्रै होइन, रिजल्भ गर्ने, समस्याको समाधान गर्ने गर्दै आएका छौँ, फेरि पनि गर्छौँ। र अहिले त्यसका निम्ति अनुकूल समय छ। हामीले ठुलो परिवर्तन ल्याएका छौँ देशमा।
प्रधानमन्त्री ओलीले संविधानले सबैलाई समान अवसर दिने व्यवस्था गरेको भन्दै सरकार त्यसलाई कार्यान्वयन गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता कहिले होला भन्ने आम कौतूहलता छ। नेताहरूले केही दिनअघि गरेको दाबीलाई आधार मान्ने हो भने ढिलोमा वैशाख 9 गतेभित्र पार्टी एकता भइसक्छ। तर पछिल्लो पटक विकसित घटनाक्रमलाई हेर्ने हो भने यसै भन्न सकिने अवस्था छैन। एक रिपोर्ट।
केही दिनअघि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले व्यक्त गरेको यो अभिव्यक्तिलाई आधार मान्ने हो भने एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता ढिलोमा वैशाख 9 गतेभित्र भइसक्छ।
हामी पार्टी एकीकरण केही छिटो नै गर्न गइराखेका छौँ। हामीले निर्धारित गरेको डेट वैशाख 9, अप्रिल 22 हो, पार्टी स्थापना दिवस र लेनिन दिवस। तर यदि तयारी पहिला नै हुन्छ भने पहिला नै किन एकता नगर्ने भन्ने पनि छलफल हामीले प्रारम्भ गरेका छौँ र केही दिनभित्रै पार्टी एकीकरणको घोषणा हुने सम्भावना पनि छ। तर कथमकाल केही दिनभित्रै एकीकरणको घोषणा भएन भने वैशाख 9 गते अप्रिल 22 को दिन एकीकृत पार्टीको घोषणा हुने निश्चित छ।
श्रेष्ठले यो अभिव्यक्ति दिएको एक साता पनि पुगेको छैन, तर यसबीचमा उनका अभिव्यक्तिलाई कमजोर साबित गर्ने गरी अरू थुप्रै अभिव्यक्तिहरू सार्वजनिक भएका छन्।
विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्ति नै श्रेष्ठको अभिव्यक्ति कमजोर साबित गर्नका लागि पर्याप्त छ। मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै एकीकृत पार्टीका सबै तहमा समान 50-50% हैसियत नरहने हो भने पार्टी एकता कठिन हुने बताएका छन्। चुनावी गठबन्धन निर्माणका क्रममा 60-40 अनि त्यसपछिका दिनहरूमा 70-30 को अभ्यास गरेको एमाले माओवादी केन्द्रका अध्यक्षको यो प्रस्ताव सजिलैसँग स्वीकार गर्ने र पार्टी एकता भइहाल्ने सम्भावना देखिँदैन। एमालेका थुप्रै नेताहरूले माओवादी केन्द्रका अध्यक्षको यो अभिव्यक्ति ठिक मनसायका साथ नआएको प्रतिक्रिया दिन थालिसकेका छन्। माओवादीले एमालेकै बराबरको हैसियत पार्टी एकताका क्रममा पनि खोजेपछि पार्टी एकता अन्यलमा पर्ने सम्भावना बढेर गएको छ। त्यसो त पार्टी एकताका लागि वैशाख 9 नै कुर्नु पर्ने पनि होइन, तर एकीकृत पार्टीको चुनाव चिन्हदेखि लिएर बराबरी हैसियतको विवादका कारण अवस्था झनै जटिल बन्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानु अघि नै पार्टी एकता गर्ने तयारी दुई दलबीच थियो, तर त्यो सम्भावना अब लगभग पुरै टरेको छ। कम्युनिस्ट पार्टी स्थापनाको साइत जुराएर वैशाख 9मा पार्टी एकता गर्ने अर्को तयारी छ दुई दलको, तर प्रचण्डले तेर्स्याएको पछिल्लो शर्तका कारण वैशाख 9 पनि टर्न सक्ने सम्भावना बढेर गएको छ। चुनाव लगत्तै गर्ने भनिएको पार्टी एकता जसरी लम्बिँदो छ, यसले कतै पार्टी एकता नै धरापमा पर्ने त होइन भन्ने विश्लेषण पनि सुरु भएको छ। अरनिको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
परराष्ट्रविदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सफल हुने विश्वास व्यक्त गरेका छन्। परराष्ट्रविदहरूले प्रधानमन्त्री ओलीलाई नेपालको समृद्धिका लागि भारतीय लगानी भित्र्याउन जोड दिन पनि सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी भइरहेको छ। सोही सम्बन्धमा छलफल गर्न बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै एमाले नेता एवं परराष्ट्रविद डाक्टर राजन भट्टराई र परराष्ट्रविद डाक्टर शङ्कर शर्माले प्रधानमन्त्री ओलीलाई भारतीय लगानी भित्र्याउने विषयमा जोड दिन सुझाव दिनुभएको हो।
जे ढङ्गले विगतमा रहेका जति पनि तिता मिठा कुराहरूको अन्त्य गर्दै दुईटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचमा पारस्परिक हितका आधारमा, पारस्परिक समानताका आधारमा, पारस्परिक सम्मानका आधारमा एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीतिलाई आत्मसात गर्दै ती कुरालाई आधार बनाएर हाम्रो सम्बन्ध अगाडि जानेछ।
प्रधानमन्त्री जो भारत जाँदै हुनुहुन्छ, मलाई लाग्छ पहिलो प्राथमिकता नै हाम्रो त्यो लगानी कसरी ल्याउने, लगानीलाई कसरी सजिलो बनाउने भन्ने कुराहरू सोचेनौँ भने अहिले लिस्ट डेभलप कन्ट्रीको कुल ग्रासको उत्पादनमा एभरेजमा 2.3% वैदेशिक लगानी आउँछ। हाम्रो कति आउँछ भन्दा 0.5%। तुरुन्तै यो एडजस्ट गरेर हुने कुरा होइन, लोकतान्त्रिक समाजमा समय त लाग्छ। त्यसको अल्टरनेटिभ के हो भनेर भन्दाखेरि सकेसम्म हामी यो कर्मचारी तन्त्रसँग अगाडि जानै नपरोस्।
परराष्ट्रविदहरूले आयात घटाउने र निर्यात बढाउने विषय सरकारले विशेष प्राथमिकतामा राख्न सुझाएका छन्। भट्टराई र शर्माले सरकारका प्राथमिकता वैदेशिक सम्बन्धलाई अझै उचाइमा पुर्याउन योगदान दिन सक्ने बताएका थिए। युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनले नेपालका खस आर्य समुदायको अपमान हुने गरी दिएको अभिव्यक्तिको संयुक्त खस आर्य समाजले विरोध गरेको छ। संयुक्त खस क्षेत्रीय नेपाल र क्षेत्रीय समाज राष्ट्रिय महासंघले संयुक्त पत्रकार सम्मेलन गरी विरोध गरेको हो। पत्रकार सम्मेलनमा संयुक्त खस क्षेत्रीय समाजका अध्यक्ष मानबहादुर थापाले खस आर्य समुदायलाई अधिकारबाट वञ्चित गराउने र केही जात जाति विशेषलाई मात्र पक्षपोषण हुने गरी ईयूले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
उनीहरूले गरेको एउटा जुन नाङ्गो नाच प्रस्तुत भएको छ, यो खुट्टा भन्ने राज गर भन्ने एउटा उहाँहरूको सिद्धान्त, हिजोदेखिको सिद्धान्त आज आएर छर्लङ्ग भएको छ। यो कुरो सबैले बुझ्न जरुरी छ, किनभने हिजोदेखि नै यो जब नेपालमा अस्थिरता मचाएर विभिन्न कुराहरू नयाँ नयाँ कुरा ल्याएर गरिब भएको कारणले, गरिब भएको कारणले गरिबीको फाइदा उठाएर आइएनजिओ एनजिओ खोलेर यहाँ आएर नेपाली जनतालाई भड्काउने काम गरिएका छन्।
पत्रकार सम्मेलनमा क्षेत्रीय समाज राष्ट्रिय महासंघका महासचिव बहादुर सिंह विष्टले ईयूको अभिव्यक्तिको घोर विरोध गर्दै बाध्य भएर आफूहरूले 6 बुँदे माग अघि सारेको बताउनुभयो। समाजले संविधानको अनुसूचीमा नेपालका सबै जात जातिको संख्या र प्रतिशत सहित पहिचान कायम लगायत खस क्षेत्री तथा सबै जात जातिका समुदायलाई मूल आदिवासीको सूचीमा सूचीकृत गर्नुपर्ने लगायतका मुख्य माग अघि सारेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशका रूपमा पदावधि नै नभएको व्यक्तिसँग शपथ लिएको भन्दै राष्ट्रपति भण्डारीको शपथ विरुद्ध रिट दायर भएको हो। राष्ट्रपति भण्डारीले निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीसँग शपथ लिनुभएको थियो। राष्ट्रपति भण्डारीलाई शपथ गराउने दिन फागुन 29 गते बिहान नै पराजुलीको साउन 21 यताको पदावधि अवैधानिक भएको भन्दै न्याय परिषदले पदमा नरहेको भनी पत्र पठाएको थियो। यद्यपि राष्ट्रपति भण्डारीले सोही दिन शपथ लिनुभएको थियो। चैत्र 4 गते नै अधिवक्ता नारायण खरेल र हेममणि सुवेदीले सर्वोच्चमा रिट निवेदन पेश गरे पनि बुधबार मात्रै रिट निवेदन दायर भएको हो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले अस्वीकृत गरेको विधेयकलाई पनि प्रतिनिधि सभाले स्वीकृत गर्ने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बुधबारको बैठकले राष्ट्रिय सभामा अस्वीकृत भएको विधेयकलाई पनि प्रतिनिधि सभाले स्वीकृति गर्ने प्रावधान राख्ने निर्णय गरेको हो। राष्ट्रिय सभाले अस्वीकृत गरेको विधेयकलाई पनि प्रतिनिधि सभाले मान्यता दिने व्यवस्था गर्ने निर्णय गरिएको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। समितिले राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक प्रतिनिधि सभामा अस्वीकृत भए संयुक्त सदनको बैठकले आवश्यक निर्णय लिन सक्ने व्यवस्था पनि गरिएको छ।
सभामा फाइनल भइसकेपछि त्यो बिल राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट स्वीकृति भए र आएपछि फेरि पार्लियामेन्टबाट चाहिँ स्वीकृति भएर आए स्वतः नै प्रमाणीकरणको लागि जान्छ भने अस्वीकृत भएर आयो भने त्यो अस्वीकृतलाई मान्ने कि नमान्ने, कुनै संशोधन राष्ट्रिय सभाबाट भयो कि भएकोलाई मान्ने कि नमान्ने भनेर प्रतिनिधि सभामा फेरि त्यस विषयमा छलफल हुन्छ र प्रतिनिधि सभाले अस्वीकृतलाई नमान्ने भनेर पहिलाकै विधेयकलाई पास गर्ने भन्यो भने प्रतिनिधि सभाले जे निर्णय गर्यो त्यो निर्णय नै अन्तिम हुन्छ।
यसअघि समितिले प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर हुने, सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले लिखित रूपमै जवाफ दिने व्यवस्था गर्ने लगायतका निर्णयहरू गरिसकेको छ। समितिमा प्रतिनिधि सभामा दर्ता हुने प्रस्तावको शर्त, सूचना र संशोधन सम्बन्धी व्यवस्था गरिएको छ। बिक्री वितरणमा संलग्न भएको आशंकामा महानगरीय प्रहरी परिसर टेकुले बुधबार पत्रकार सम्मेलन गरी लागु औषध कारोबारमा संलग्न विकल शाही सहित 4 जनालाई पक्राउ गरिएको जानकारी दिएको हो। लागु औषध नेफिन 1400 एम्पुल, डाइजिपाम 1400 एम्पुल, फेनालगन 1400 एम्पुल सहित भक्तपुर गट्ठाघरका उर्मिला विसङ्खे, सुशीला विसङ्खे र आशिष विसङ्खेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विकल शाहीले लागु औषध बिक्री वितरण गर्ने गरेको भन्ने जानकारीका आधारमा उनको घर पुगेको प्रहरीले अन्य 3 जनालाई लागु औषध सहित नियन्त्रणमा लिएको हो।
विकल शाही दिउँसै महानगरीय प्रहरी परिसर ललितपुरबाट पक्राउ परिसकेको र निजको श्रीमती र दुईजना अन्य व्यक्तिहरू घरमा रहेको र कोठामा खानतलासी गर्दा कोठाबाट नोफिन 1400 एम्पुल, डाइजिल्याब 1400 एम्पुल र फिनालगन 1400 एम्पुल बरामद भएको।
त्यसैगरी युवतीहरूलाई मासिक 50,000 दिन्छु भन्दै यौन व्यवसायमा लगाउने गोङ्गबु मित्रनगर स्थित साकिरा डान्स बारका सञ्चालक राजु थापा र दिपा थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजधानीका होटल, रेस्टुरेन्ट तथा डान्स बारहरूले युवतीहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाई फाइदा लिने गरेको सुराकीका आधारमा प्रहरीले पछिल्लो समय शंकास्पद स्थानमा छापा मार्न थालेको छ। सडक विस्तारको विरोधमा बुधबार पनि काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। गैर न्यायिक ढंगले भइरहेको सडक विस्तारको काम तत्काल रोक्न माग गर्दै काठमाडौँ उपत्यका सडक विस्तार पीडित संघर्ष समितिको आह्वानमा माइतीघर मण्डलामा 3 घण्टा विरोध प्रदर्शन गरिएको हो। जग्गा प्राप्ति ऐनको समेत व्यवस्था गर्दै सडक विस्तारको नाममा आफूहरूलाई विस्थापित गरेपछि सरकारसँग न्यायको माग गर्दै विरोध प्रदर्शनलाई निरन्तरता दिनु परेको पीडितले बताएका छन्। उनीहरूले सडक विस्तारको नाममा स्थानीयवासीलाई आतंकित बनाउने काम गरे सरकार विरुद्ध कडा संघर्षमा जान बाध्य हुने चेतावनी पनि दिएका छन्।
सडक विस्तारले गर्दाखेरि हाम्रो गाउँमा 90% शासकीय सम्पदाहरू नष्ट हुन्छन् भने 70%हरू घरबासहरू विहीन हुन्छ। त्यसकारण हामीले नेपाल सरकार समक्ष के माग गरेका छौँ भने हाम्रो सडक विस्तार गर्दा पर्ने घर जग्गाहरूको उचित मुआवजा र क्षतिपूर्ति दिलाएर र नेपालको कानुन, संविधान कानुन जग्गा प्राप्ति ऐन अनुसार 34 अनुसार जग्गा प्राप्त मात्र गरेर मात्र सडक विस्तार गर्नु भन्ने हाम्रो माग राखेर आज नै यो माइतीघर मण्डलामा हामी धरना बस्न आएका। सरकारले जग्गा प्राप्ति गर्नुपर्ने जुन ऐनलाई कार्यान्वयन नगरिकन जबरजस्ती बिना सूचना जग्गाहरूमा डोजर लगाएर घर भर्काउने कार्य गरिरहेका छन्। त्यसै कारण हामीले आज विरोध जुलुस गर्न आएको।
प्रदर्शनमा नागरिक समाजका अगुवाहरू पदमरत्न तुलाधर, हिरण्यलाल श्रेष्ठ लगायतले पनि ऐक्यबद्धता जनाउनु भएको थियो। त्यसक्रममा ललितपुरमा स्थानीयले उचित क्षतिपूर्तिको व्यवस्था नगरी काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको कामलाई अघि बढाएको भन्दै आपत्ति जनाएका थिए। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। एमाले र माओवादी केन्द्रको एकतामा विलम्ब हुने संकेत, बराबरी भागबण्डा लगाउनु पर्ने प्रचण्डको पछिल्लो अभिव्यक्तिले एकतामा अन्यल। प्रधानमन्त्रीको भारत भ्रमण भारतीय लगानी भित्र्याउने विषयमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई, निर्यात बढाउने विषयलाई प्राथमिकतामा राख्न सुझाव। निर्माण सामग्रीहरूमा बढाइएको मूल्य नियन्त्रण गर्न ग्रिल तथा स्टील व्यवसायीद्वारा सरकारको ध्यानाकर्षण, मूल्य वृद्धि फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी। उत्तर कोरियाली नेता किमको पहिलो चीन भ्रमण, कोरियाली प्रायद्वीपमा परमाणु निशस्त्रीकरण गर्ने किमको प्रतिबद्धता। र जिल्ला कार्य समिति भक्तपुरको निर्वाचन चैत्र 27 गतेभित्र गरिसक्न एन्फाद्वारा परिपत्र। भक्तपुरको निर्वाचन सम्पन्न भएपछि केन्द्रीय निर्वाचनको मिति घोषणा गर्ने एन्फाको तयारी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। रौतहटको चन्द्रपुर स्थित बजार टोलका एक घरमा आग लागि हुँदा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। हार्डवेयर तथा फर्निचर उद्योग, इलेक्ट्रोनिक्स पसल, मोबाइल मर्मत केन्द्र रहेको घरमा आग लागि हुँदा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको हो। बिहान 6 बजे लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको थियो। रौतहटको गौर नगरपालिका, सर्लाहीको हरियौन, बाराको जेतपुर सिमरा उपमहानगरपालिका र कोल्बी नगरपालिकाको बारुण यन्त्र तथा सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा आगलागी नियन्त्रणमा आएको थियो। कञ्चनपुरमा 20 वर्ष पुराना सवारी साधन हटाउन सुरु गरिएको छ। दुर्घटना र वायु प्रदूषणका कारण जनजीवन असहज हुन थालेपछि अभियान सुरुवात गरिएको हो। एक रिपोर्ट।
सरकारले चैत्र 1 गतेदेखि देशभर 20 वर्ष नाघेका सवारी साधन गुड्न नपाउने नियम लागू गरेको छ। यता महाकाली अञ्चलमा पनि अब पुराना सवारी साधन गुड्न नपाउने सुखद प्रयास थालनी भएको छ। यसअन्तर्गत 346 सवारी साधनलाई नियन्त्रणमा लिएर प्रतिबन्ध गरिएको छ। महाकाली यातायात व्यवस्था कार्यालय महेन्द्रनगरका प्रमुख केशव दत्त जोशीले 20 वर्ष ननाघेका सवारी चलाउन रोक लगाएसँगै कार्यालयमा दर्ता भएका सो संख्याका सवारी गुडाउन बन्देज गरिएको बताए।
20 वर्ष सवारी साधनहरू भाडा बसमा चाहिँ 124 हैन, त्यस्तै भाडा ट्रकमा हामी 107 को डाटा छ हामीसँग, भाडा टिपर 10वटा छ, भाडा कन्टेनर एउटा छ, भाडा मिनी ट्रक एउटा, भाडा ट्याङ्कर 3वटा, र जीप 52वटा र भाडा टेम्पो चाहिँ 35वटा गरेर यी 20 वर्ष हाम्रो रेकर्डमा 20 वर्ष पुगेका सवारी साधनहरू देखिन्छन् भने तिनीहरूकोलाई क्रियान्वयन गर्न र तिनीहरूको स्क्रेप गर्न, यसको लगतकट्टा गर्ने प्रयोजनका लागि एउटा समिति जस्तै हामी प्रहरी र हामी जिल्ला प्रहरी प्लस अनि यातायात व्यवस्था अञ्चल यातायात व्यवस्था कार्यालय समेतको अनुगमन चलिरहेको छ।
यसअघि गत फागुन मसान्तसम्ममा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको इन्जिन नम्बर कार्यालयमा बुझाउन सवारी धनीलाई निर्देशन दिइसकेको थियो। यातायात व्यवस्था कार्यालयका प्रमुख जोशीले पुराना सवारी साधनले वायु प्रदूषण र सवारी दुर्घटना समेत बढ्न थालेपछि यातायात व्यवस्था विभागले चैत्रको सुरुवातदेखि हटाउने निर्णय गरेको बताएका छन्। यसैअनुसार विभागले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी देशभरबाट 20 वर्ष पुराना सवारी साधन हटाउन लागेको हो। महाकाली यातायात व्यवस्था कार्यालयको तथ्याङ्क अनुसार बन्देज लगाइएका सवारी साधनमध्ये भाडाका साधन सबैभन्दा बढी छन्। प्रतिबन्धमा परेका भाडाका सवारी साधनमध्ये बस 124, ट्रक 107, मिनी बस 3, टिपर 10 र 1 1 कन्टेनर तथा मिनी ट्रक रहेका छन्। त्यस्तै ट्र्याक्टर 13, जीप 52 र 35 टेम्पू गुड्न नपाउने भएका छन्। 20 वर्ष पुराना सवारी साधन गुडिएको पाइएमा समातेर कानुन कारबाही गर्न प्रहरी प्रशासनलाई निर्देशन दिइसकेको प्रमुख जोशीले बताए। अरनिको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
लामो समयदेखि बन्द रहेका काठमाडौँको ट्राफिक लाइट सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा, सडक विभाग र काठमाडौँ महानगरपालिकाको समन्वयमा नयाँ बानेश्वर, महाराजगञ्ज, पद्मोदय मोड, पुतली सडक, न्यू रोड गेट, सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि र सोल्टी मोडमा ट्राफिक लाइट पुनः सञ्चालनमा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापाले समेत चासो लिएपछि 12 वर्षपछि ट्राफिक लाइट सञ्चालनमा ल्याउन सफलता मिलेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले जानकारी दिनुभयो। नेपालमा पहिलो पटक विक्रमसम्म 2024 सालमा सिंहदरबार र राजदरबारको दक्षिणी गेट सुन्धारा न्यू रोड गेटमा ट्राफिक लाइट जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा काठमाडौँका विभिन्न स्थानमा 2058 सालमा ट्राफिक लाइट जडान गरिएको थियो। विगत 12 वर्ष यता ट्राफिक लाइट बन्द हुँदा काठमाडौँ ट्राफिक व्यवस्थापनमा प्रतिकूल असर परेको थियो। अब पालो आर्थिक खबरको। ग्रिल तथा स्टील व्यवसायी महासंघले फलाम र निर्माण सामग्रीहरूमा अस्वाभाविक र अनियन्त्रित ढंगले बढेको मूल्य नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी फलाम र निर्माण सामग्रीमा बढेको मूल्य स्वाभाविक नभएको भन्दै तत्काल अनुगमन गरी नियन्त्रण गर्न माग गरेको हो। महासंघले मूल्यवृद्धि फिर्ता गरी गुणस्तरीय सामान सहज किसिमले उपलब्ध गराउने वातावरण बनाउन पनि माग गरेको छ। मूल्यवृद्धि फिर्ता गरी उद्योग व्यवसाय सञ्चालनका लागि अनुकूल वातावरण नबनाए आन्दोलनमा उत्रने चेतावनी महासंघले दिएको छ।
बेच्ने र उत्पादन गर्ने दुवै क्षेत्रबाट चाहिँ हामीले शोषित भएको अथवा हामीलाई चाहिँ गुमराहमा राखेको हामीले महसुस गरेका छौँ। त्यस कारण यस कार्यमा चाहिँ सरकारको हामी ध्यान आकर्षण गराउँछौँ। हामीले स्थानीय सरकार, स्थानीय प्रशासन, त्यसबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, त्यसबाट प्रधानमन्त्रीलाई समेत ज्ञापन पत्र बुझाउने, यदि त्यति गर्दा पनि हामीले यसको चाहिँ यो मूल्य वृद्धिको कारणहरू पत्ता लगाएर यदि बढी लिएर मूल्य वृद्धि गरिएको छ भने, अन्तर्राष्ट्रिय बजारको तुलनामा बढी गरिएको छ भने त्यो मूल्य वृद्धिलाई घटाउने काम गरिएन भने हामी कडा हाम्रो आफ्नो उद्योगलाई बन्द गरेर आन्दोलनमा उत्रनको विकल्प छैन।
व्यवसायीले चुनावका समयमा राजनैतिक दललाई दिएको चन्दा मूल्य वृद्धि गरेर असुल उपर गरेको महासंघको आरोप छ। हालैका दिनमा फलाम र निर्माण सामग्रीहरूमा भएको अनियन्त्रित र अस्वाभाविक मूल्य वृद्धिका कारण व्यवसायी नै धराशायी बन्दा संलग्न 1,60,000 श्रमिक र तिनमा आश्रित 20 लाख बढी व्यक्तिको भविष्य संकटमा परेको भन्दै महासंघले तत्काल समस्या समाधानमा गम्भीर हुन सरकारसँग आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाको घर बहाल कर सम्बन्धी विवाद अन्त्य भएसँगै दोहोरो कर तिर्नुपर्ने झन्झटबाट नागरिक मुक्त भएका छन्। केन्द्र सरकारले घर बहाल कर असुलीको अधिकार स्थानीय तहलाई हस्तान्तरण गरेसँगै महानगरको बहाल कर सम्बन्धी विवाद अन्त्य भएको काठमाडौँ महानगरपालिकाका निर्देशक नवराज ढकालले जानकारी दिनुभयो। स्थानीय स्वायत्त शासन ऐन 2055 र नियम 2056 अनुसार नगरपालिका क्षेत्रमा 2% बहाल कर लगाउँदै आएको र संविधान जारी भएसँगै संविधानको अनुसूचीमा नै घर बहाल कर स्थानीय तहको अधिकारको क्षेत्रमा समावेश गरेकाले उक्त अधिकार स्थानीय तहलाई दिएको हो। महानगरले 2074 असोज 30 गते आर्थिक ऐन पारित गरेसँगै प्रष्ट रूपमा सरकारले उठाउँदै आएको 10% कर र महानगरले उठाउँदै आएको 2% गरी कुल 12% कर एकद्वार नीति अन्तर्गत काठमाडौँ महानगरले असुल उपर गर्ने निर्णय गरेको थियो। आगामी दिनमा जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन शुल्क, मनोरञ्जन कर र विज्ञापन कर स्थानीय तह र प्रदेशको साझा सूचीमा रहे पनि घर बहाल सम्बन्धी सम्पत्ति कर, भूमि कर र व्यवसाय करमा स्थानीय तहको मात्र अधिकार रहनेछ। कैलालीको पहाडी क्षेत्रमा उत्पादन हुँदै आएको अदुवाले उचित मूल्य पाउन नसकेपछि किसान मारमा परेका छन्। मूल्य नपाएपछि उत्पादन भएको अदुवा सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएको किसानले गुनासो गरेका छन्। एक वर्ष अघिसम्म प्रति किलो काँचो अदुवा 60 देखि 75 रुपैयाँको दरले बिक्री गर्न पाएका किसान यस वर्ष बढीमा प्रति किलो 22 रुपैयाँमा बिक्री गरिरहेका छन्। जिल्लामा उत्पादित अदुवा यस वर्ष भारत निर्यात हुन नसकेका कारण मूल्य नपाएको अर्का किसान शेरबहादुर मन्नीले बताउनुभयो। सुन्तला उत्पादनको पकेट क्षेत्रका रूपमा रहेको साबिकको निगाली गाविसमा स्थानीय कृषकले सुन्तला खेती गरिएको जग्गामा अदुवा खेती गर्ने गरेका छन्। तर अदुवाले बजार नपाउँदा समस्या भएको किसानको गुनासो छ। कैलालीसँग जोडिएको डोटीको दक्षिणी भेगका लाना, मन्ना कापडी, सिमचौर, घागल लगायतका क्षेत्रका कृषकको मुख्य आम्दानीको स्रोत अदुवा खेती हो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली नेता किम बीच बेजिङमा भेटवार्ता भएको छ। राष्ट्रपति सीलाई बधाई दिन किम रेल चढेर बेजिङ पुगेका थिए। यतिबेला उनीहरू बीच कुराकानी के विषयमा भयो भन्ने बारेमा विश्वव्यापी चासो बढेको छ। एक रिपोर्ट।
मंगलबार अपराह्नसम्म उत्तर कोरियाली नेता किम जोङ उनको बारेमा बेखबर जस्तो रहेको बताउने चीनले उनको भ्रमणको पुष्टि गरेको छ। भ्रमण मात्र नभएर किम र चिनिया राष्ट्रपति सी जिनपिङ बीच राजधानी बेजिङमा भेटवार्ता नै भएको चिनिया समाचार समिति सिन्हुवाले बुधबार जनाएको छ। चिनिया सरकारी समाचार समिति सिन्हुवाले किम बेजिङमा रहेका र उनको भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीले उनलाई बेजिङ स्थित ग्रेट हल अफ चिनिया पिपुल्स काङ्ग्रेसमा विशेष सम्मान र स्वागत गरेको बताएको छ। गएको आइतबारदेखि नै किम चीनको भ्रमणमा रहेको खुलेको छ, तर त्यसलाई चीनले भने मंगलबार अपराह्नसम्म पनि स्वीकार गरेको थिएन। यसअघि मंगलबार नै विश्वका सञ्चार माध्यमले उत्तर कोरियाली नेता किम सुटुक्क बेजिङ पुगेको समाचार सार्वजनिक गरेको थियो। यसलाई चीनले लुकाएको उनीहरूले भनेका थिए। यो समाचार पहिलो पटक जापानी सञ्चार माध्यमले सार्वजनिक गरेको थियो। ती मिडियाले उत्तर कोरियाली नेता किम रेल चढेर सुटुक्क चीनको राजधानी बेजिङ पुगेको समाचार प्रकाशन प्रसारण गरेका थिए। बेजिङ र यसको आसपासमा उत्तर कोरियाको जस्तो देखिने रेल पुगेको उनीहरूको भनाइ थियो। त्यो समाचारको चीनले भने खण्डन गरेको थियो, तर मंगलबार रातिसम्म यो पुष्टि पनि भएको छ। यसलाई चिनिया मिडियाले नै पुष्टि गरेका छन्। केही दिनको भ्रमणपछि मात्र चीनको सिन्हुवा समाचार संस्था मार्फत उत्तर कोरियाली नेताले बेजिङ भ्रमणको पुष्टि गरिएको हो। उत्तर कोरियाली नेता किमले सन् 2011मा सत्ता सम्हाले यता यो उनको पहिलो विदेश भ्रमण हो, तर यसलाई औपचारिक भ्रमण भने भनिएको छैन। चिनिया कम्युनिस्ट पार्टीको आमन्त्रणमा उनी बेजिङ पुगेको बताइएको छ।
उनको सम्मानमा चिनिया राष्ट्रपति सीले मंगलबार राति बेजिङमा रहेको ग्रेट हल अफ पिपुल्समा रात्रिभोजको आयोजना गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली नेता किम जोङ उन बीच बेजिङमा छलफल भएको समाचार आएको छ। 7 वर्षपछि पहिलो पटक विदेश भ्रमणमा गएका उत्तर कोरियाली नेता किम र चिनिया राष्ट्रपति सी बीच भएको वार्ता नै यतिखेर विश्वका मिडियाको चासोको विषय भएको छ। हालैसम्म अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम बीच भेटवार्ता हुने भनी समाचार आएको थियो। उहाँहरूबीच आगामी मे महिनाको सुरुवातमा वार्ता हुने बताइएको छ। त्यसैगरी उत्तर र दक्षिण कोरिया बीचको सम्बन्धमा पछिल्लो पटक सुधार आएको नै ठानिएको छ। यी दुई देशबीच पनि आगामी महिना उच्चस्तरीय बैठकको आयोजनाको तयारीको समाचार आएको हो। संयुक्त राज्य अमेरिकासँग आफ्नो परमाणु र ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमबारे उत्तर कोरियाले सो वार्ता गर्न लागेको भनिएकोमा उक्त वार्ताको अघि यो भ्रमण भएकोले विश्वमा नै चासो बढेको हो। यसबीचमा अमेरिकी राष्ट्रपतिले पनि उत्तर कोरियासँग वार्ता गर्नु अघि चीन र जापानसँग पनि छलफल गर्ने बताएका थिए। आगामी वार्ताहरूमा बेजिङको भूमिकाको खोजी भइ नै रहेको थियो। त्यस वार्तामा आपसी हितका विविध पक्षमा मात्र कुराकानी भएको सिन्हुवाले जनाएको छ। सिन्हुवाले भेटमा सुरुमा चिनिया राष्ट्रपति दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएकोमा किमले बधाई दिए र राष्ट्रपति सीले धन्यवाद दिएका थिए। त्यस्तै राष्ट्रपति सीले पहिलो विदेश भ्रमणका रूपमा बेजिङ आएकोमा नेता किमलाई धन्यवाद दिएको सिन्हुवाले जनाएको छ। त्यसै गरी भेटका क्रममा कोरियाली प्रायद्वीपमा जारी रहेको अवस्थाका बारेमा पनि कुराकानी भएको बताइएको छ। त्यसबारेमा के कुराकानी भयो र परमाणु उत्पादन र परीक्षणका बारेमा उत्तर कोरियाको केही प्रतिबद्धता आयो या आएन भन्ने बारेमा भने केही बताइएको छैन।
युरोपेली युनियन ईयूका सदस्य राष्ट्रले ग्रीसलाई आर्थिक संकटबाट उठाउन पहिलो किस्ता बापत बुधबार 5.7 अर्ब युरो उपलब्ध गराउने भएका छन्। कारोबारको माध्यम युरो बनाएका ईयूका 19वटा सदस्य राष्ट्रले आर्थिक संकटबाट पार लगाउन दिन सहमत किस्तामध्ये यो पहिलो किस्ता हो। यसले ग्रीसलाई यस वर्षभित्र जमानत कार्यक्रमबाट फिर्ता हुने बाटोलाई सहज बनाउने अपेक्षा गरिएको छ। युरोको प्रचलन रहेका सदस्य राष्ट्रले ग्रीसलाई आर्थिक मन्दीबाट बाहिर ल्याउन सन् 2010 पछि ल्याएको तेस्रो राहत कार्यक्रम अन्तर्गतको पहिलो किस्ता स्वरूप 5.7 अर्ब युरो पुर्याउनका लागि तोकिएको आफ्नो भाग उपलब्ध गराउन यही वर्षको जनवरीमा सहमति जनाएका थिए। बाँकी 1 अर्ब युरो भने ग्रीसले अन्तिम सुधारको काम नगरेसम्म रोकिने र मे भन्दा पहिले नदिने दाताहरूले जनाएका छन्। अब पालो भएको छ खेल खबरको।
अखिल नेपाल फुटबल संघ एन्फाले भक्तपुर जिल्लाको जिल्ला कार्यसमितिको निर्वाचन चैत 27 गतेभित्र गरिसक्न पत्राचार गरेको छ। असन्तुष्ट तीन क्लबले भक्तपुर जिल्ला अदालतमा दायर गरेको मुद्दा मंगलबार फिर्ता लिएपछि भक्तपुरको जिल्ला कार्यसमितिको निर्वाचन गर्ने बाटो खुलेको हो। एन्फा प्रवक्ता सञ्जीव मिश्रले भक्तपुरको निर्वाचन सम्पन्न भएपछि विश्व फुटबल महासंघ फिफाको अनुमति लिएर तत्कालै केन्द्रीय निर्वाचनको मिति घोषणा गर्ने जानकारी दिए। यता भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुखजुले भने एन्फाको पत्र आफूले अहिलेसम्म नपाएको बताए। भक्तपुरमा आफूहरूलाई विपक्षी बनाएर दायर गरिएको मुद्दा फिर्ता लिइएको बारे पनि मिडियाबाट मात्रै जानकारी भएको बताए। अध्यक्ष सुखजुले एन्फाको निर्वाचनमा आफ्नो मताधिकार खोसिन लागेको भन्दै पाटन उच्च अदालतमा मुद्दा दायर गरेका थिए। त्यही मुद्दामा अदालतले अन्तरिम आदेश दिएसँगै एन्फाको बुधबार हुनुपर्ने निर्धारित निर्वाचन सरेको थियो। विवाद समाधानको प्रक्रियामा गएसँगै उनले पाटन उच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने अपेक्षा गरिए पनि सुखजुले भने निर्वाचनबाट प्रतिनिधिको छनौटसँगै उम्मेद्वार बन्न पाउने आफ्नो अधिकार सुनिश्चित हुनुपर्ने माग गरे। तर एन्फाको विधानअनुसार केन्द्रीय कार्यसमितिमा उम्मेद्वार बन्नका लागि जिल्ला सङ्घको प्रतिनिधि नै बन्नुपर्छ भन्ने छैन। 5 वर्ष फुटबलमा लागेका जोसुकै पनि उम्मेद्वार बन्न सक्ने प्रावधान छ। यही प्रावधान अनुसार मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठ एन्फाको केन्द्रीय सदस्यमा उम्मेद्वार छन्। यसअघि एन्फाले मकवानपुर जिल्ला फुटबल सङ्घलाई चैत 23 गतेभित्र निर्वाचन गराउन गत सोमबार नै पत्राचार गरिसकेको छ।
अस्ट्रेलियाली क्रिकेट बोर्ड क्रिकेट अस्ट्रेलियाले बल टेम्परिङको विवादमा परेका कप्तान स्टिभ स्मिथ र उपकप्तान डेभिड वार्नरलाई एक वर्षको प्रतिबन्ध लगाएको छ। दक्षिण अफ्रिका विरुद्धको तेस्रो टेस्टका क्रममा बलर क्यामरुन बेनक्राफ्टले बल टेम्परिङ गरेको भन्ने प्रमाणित भएपछि अस्ट्रेलियन क्रिकेट बोर्डले स्टिभ स्मिथ र डेभिड वार्नरलाई एक वर्ष तथा बलर क्यामरुनलाई 9 महिना प्रतिबन्ध लगाएको हो। सुनियोजित ढङ्गले बल टेम्परिङ गरेको भन्दै कप्तान स्मिथले मिडियालाई बताएपछि उनको चर्को आलोचना भएको थियो, जसको कारण उनले कप्तान पदबाट राजीनामा दिनु परेको थियो। उनीसँगै उपकप्तान वार्नरले पनि राजीनामा दिएका थिए। अस्ट्रेलियन क्रिकेट बोर्डले आफ्नो आचार संहिता विपरीत काम गरेको भन्दै दुवैलाई एक वर्षका लागि क्रिकेटबाट टाढा पठाएको हो। खेलका दौरान टेलिभिजन रिप्लेमा बलर क्यामरुनले टेम्परिङ गरेको देखिएको थियो। त्यसपछि अस्ट्रेलियन टिमको विश्वव्यापी रूपमा आलोचना भएको थियो। 2 दिन अगाडि कप्तानबाट राजीनामा दिएका वार्नर र स्मिथलाई अस्ट्रेलियन क्रिकेटले प्रतिबन्ध लगाएसँगै घर फर्किएका छन्। यसका साथै स्मिथलाई आइसिसीले 75% म्याच फी जरिवाना पनि लगाएको छ। यसका साथै दुवै खेलाडीले अर्को महिनादेखि सुरु हुने इन्डियन प्रिमियर लिग खेल्न नपाउने भएका छन्।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। एमाले र माओवादी केन्द्रको एकतामा विलम्ब हुने संकेत, बराबरी भागबण्डा लगाउनु पर्ने प्रचण्डको पछिल्लो अभिव्यक्तिले एकतामा अन्यल। प्रधानमन्त्रीको भारत भ्रमण भारतीय लगानी भित्र्याउने विषयमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई, निर्यात बढाउने विषयलाई प्राथमिकतामा राख्न सुझाव। निर्माण सामग्रीहरूमा बढाइएको मूल्य नियन्त्रण गर्न ग्रिल तथा स्टिल व्यवसायीद्वारा सरकारको ध्यान आकर्षण, मूल्यवृद्धि फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी। उत्तर कोरियाली नेता किमको पहिलो चीन भ्रमण, कोरियाली प्रायद्वीपमा परमाणु निशस्त्रीकरण गर्ने किमको प्रतिबद्धता। र जिल्ला कार्य समिति भक्तपुरको निर्वाचन चैत्र 27 गतेभित्र गरिसक्न एन्फाद्वारा पत्राचार। भक्तपुरको निर्वाचन सम्पन्न भएपछि केन्द्रीय निर्वाचनको मिति घोषणा गर्ने एन्फाको तयारी। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।